नो, यो चाहिँ तपाईँलाई म पहिला भन्न चाहन्छु है, यो चाहिँ हिजोकै कन्टिन्युटी हो है। हिजो पनि च्यानलमा हेर्नुभयो होला महानुभावहरूले। हामी चाहिँ जुन चाहिँ मिसेस दार्जिलिङ 2024को जुन चाहिँ गर्दैछौँ, त्यसको चाहिँ यो चाहिँ आज हाम्रो first meetup with the contestant। किनभने अडिसन चाहिँ योपालि हामीले गरेनौँ, किनभने हामीले लिमिटेड फर्मै राखेको थियौँ। लास्ट इयरको अडिसनमा अलिकति गुनासो, लेडिजहरूको गुनासो, हामी 52 कन्टेस्टेन्ट आएकोले हामीले अडिसन राख्नु करै लागेको थियो लास्ट इयर। त्यसले गर्दा हामीले योपालि चाहिँ हामीले उहाँहरूको एउटा मेन्टालिटीलाई, उहाँहरूको एउटा इमोसनलाई अलिकति मध्यनजर राखेर हामीले फर्मै लिमिटेड राखेकोले गर्दा योपालि 25 कन्टेस्टेन्ट हुनुहुन्छ। अल टुगेदर 25 लिएको हामीले है। उहाँहरूलाई हामीले अडिसन नलिकन सिधै सोझै गाला राउन्डमा लगेका हौँ है, किनभने मिसेसहरू हो, उहाँहरू एउटा करेज लिएर उहाँहरूले घरमा सबै मिलाएर नै एउटा फर्म भरेको हुन्छ। त्यसको आफ्टर पनि हामीले अलिकति उहाँहरूलाई बाहिर हुँदा चाहिँ उनीहरूलाई अलिकति गुनासो हुँदो रहेछ। त्यसले गर्दा हामीले 25 कन्टेस्टेन्ट, आज चाहिँ यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो 22, three persons from Sikkim एकजना हुनुहुन्छ अनि दुईजना चाहिँ अलिकति बिमारीको कारणले आउनु भएन। हाम्रो अल टुगेदर कन्टेस्टेन्ट 25 कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ।
अर्गनाइज चाहिँ?
अर्गनाइज चाहिँ हामी दुईटा प्रडक्सन हाउस छौँ। म स्वयं सिनेचित्र प्रडक्सनको प्रोपराइटर अनि मसँग हुनुहुन्छ नुमसाङ प्रडक्सन, साङ्गु साईश्री, उहाँ पनि आफ्नो प्रडक्सनको प्रोपराइटर हुनुहुन्छ।
गेस्टहरू को को
हाम्रो जज, हजुर, जजमा हाम्रो हुनुहुन्छ, यहाँ पोस्टरमा देख्नुहुनेछ, श्रीमती करिश्मा मानन्धर, उहाँ हाम्रो चिफ जज हुनुहुन्छ है।
हजुर।
उहाँ चाहिँ नेपालको एउटा रिनाउन्ड, सबैले चिन्नु भएको, इटिजको रातो टिका निधारमा जसले पनि सुन्नु भएको गाना छ, उहाँको हिरोइन हो, त्यो मुभीको हिरोइन हुनुहुन्छ है। अनि हामीसित हुनुहुन्छ, लास्ट इयर पनि हुनुहुन्थ्यो डिजाइनर, क्लोथ डिजाइनर जो चाहिँ हाम्रोमा हुनुहुन्छ अमित बराल। अनि उहाँसँग एकजना कोरियोग्राफर जो चाहिँ हामीलाई सघाउनु आउँदैछ, कोरियोग्राफर तेजु मोक्तान। अनि हामीसँग हाम्रो दार्जिलिङबाटै बेस हुनुभएको सबैजना तिनजनै जजेसहरू हुनुहुन्छ। एकजना श्वेता हुनुहुन्छ है, उहाँ आफ्नै फिल्डमा लागि पर्नु भएको छ, उहाँ आफ्नै फिल्डमा एकजना नाम कमाउनु भएको व्यक्तित्वै हुनुहुन्छ। हाम्रो सुनन्दालाई कसैले नचिनेकै छैन अहिले दार्जिलिङमा। उहाँ अहिले मिस यो च्याम्पियनसिप जो चाहिँ बडी बिल्डिङ च्याम्पियनसिप छ, त्यसमा पनि मिसेस युनिभर्सलाई इन्डिया, दार्जिलिङलाई मात्रै होइन, बेङ्गललाई मात्रै होइन, उहाँले इन्डियालाई नै रिप्रेजेन्ट गरेर जानुहुँदैछ। उहाँसँग हाम्रो यस्तो लेडीहरू हुनुहुन्छ है। हाम्रो प्राउड पनि हो यो, हाम्रो मिसेस दार्जिलिङको लागि यस्तो जज हामीले पाएका छौँ। अनि अर्को हुनुहुन्छ युविका अरोरा धर, उहाँ पनि आफ्नै छुट्टै व्यक्तित्व भएको लेडी हुनुहुन्छ। उहाँ आफ्नो योगामा हुनुहुन्छ, योगाको ट्रेनर हुनुहुन्छ उहाँ है। उहाँ पनि एउटा सायद डक्टरेट हुनुहुन्छ जस्तो लाग्छ मलाई योगामा। उहाँहरू जस्तो लेडीहरूमा हामीले हाम्रो यहाँको हाम्रो नारीहरूलाई उभ्याउनु पाउँदा हामी दुइटै प्रडक्सन हाउसलाई अति नै गर्वित छौँ हामी विषयमा।
कस्ट्युम डिजाइन र ग्रुमिङको लागि को को?
ओके, कस्ट्युम डिजाइनर हुनुहुन्छ हाम्रो अमितै हो प्रायः चाहिँ है। अनि उहाँ पनि हुनुहुन्छ कस्ट्युम डिजाइनर। अनि एउटा सानो कुरा पनि भन्न चाहन्छु, योपालि मेरो छोरी पनि, मेरो आफ्नै छोरी, हामी एउटै फिल्डमा भएकोले गर्दा ऊ पनि एउटा फेसन डिजाइनिङ गरेर, डिजाइन गरेर एउटा इन्स्टिट्युटबाट ऊ पनि पास आउट गरेको कारणले गर्दा चाहिँ उसको पनि दुई तिनवटा डिजाइन चाहिँ हामी यहाँ चलाउँछौँ। मेरो आफ्नै छोरी छ। अनि हाम्रो सम्राट राजपुत जो चाहिँ एसआर मोडलिङ स्टुडियो भनेर वेस्ट बेङ्गलको नै एउटा टप मोस्ट स्टुडियो हो, उहाँहरू हुनुहुन्छ हामीसित योपालि। नेक्स्ट राउन्ड चाहिँ हाम्रो फर्स्ट आज हाम्रो मिटअप भयो, उहाँहरूलाई हामीले एकदमै सम्पूर्ण रूपले बताइदियौँ, एकदमै यहाँनिर हाम्रो प्रोजेक्टरै लगाएर उहाँलाई इच एन्ड एभ्रिथिङ उहाँको क्वेरिजहरू लियौँ है। आज मात्रै भेट भएको हामी, उहाँले फर्म हाम्रो अफलाइन अनलाइन दुइटैमै थियो, त्यसले गर्दाखेरि उहाँहरूकोबाट हामीले सबै फिडब्याक पनि लियौँ, हामीले पनि दियौँ। त्यसले गर्दा अब हामी उहाँहरू सबै खुसी हुनुहुन्छ, तपाईँले अघि बाइट्स पनि लिनुभयो। अनि अब नेक्स्ट चाहिँ हाम्रो 4th, 5th, 6th, next program 4th, 5th, 6th of September workshop, हामीले उहाँहरूलाई वर्कसप दिनै पर्ने हुन्छ, ट्रेनर ल्याउनै पर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो 4th, 5th, 6thमा चाहिँ हाम्रो उहाँहरूलाई फेरि बोलाएका छौँ। 4-5 तारिक चाहिँ उहाँको 4 तारिकदेखि नै वर्कसप हुन्छ। अनि अहिले एक दुईवटा कोही जस्तो कोही सायद एकजना लेडी हाम्रो कन्टेस्टेन्ट है, मोडल हाम्रो उहाँबाट सिक्किम, सरी, अब सिक्किमबाट आउनुहुँदैछ, सिलगढीबाट आउनुहुँदैछ, उहाँहरूलाई अब फेरि हामीले एकोमोडेसनहरू यहीँ राखेर उहाँहरूलाई हामी 3 दिनको वर्कसप चाहिँ गराउँछौँ।
3 दिनको वर्कसप चाहिँ भेन्यू चाहिँ कहाँ हुनुहुन्छ?
भेन्यू चाहिँ अहिले हाम्रो एकदमै कन्फर्म भइहालेको छैन, किनभने यो बिचमा हाम्रो दुईवटा भेन्यू हेर्दैछ। हामीलाई पनि यस्तो हुन्छ, हामीले भेन्यूहरू पनि एकदमै ध्यानपूर्वक राख्नुपर्ने हुन्छ। टाढो अब उहाँहरूलाई पनि अलिकति टाढोबाट आउनेहरूलाई फेरि हामीले योपालि उहाँहरूलाई यहाँ एकोमोडेसन दिएको छैनौँ। लेडीहरू प्रायः नै मान्नु भएन एकोमोडेसनको लागि। लास्ट इयर चाहिँ हामीले 7 डेजको स्टे नै दिएको थियौँ है, त्यो चाहिँ उहाँहरूलाई असुविधा नै भएको। एउटा हाउसवाइफ 7 डेज त ग्रुमिङको मात्रै 2 डेज फेरि उनीहरूको प्री फिनाली, फिनाली गर्दा 9 डेज चाहिँ उनीहरू बस्नु परेको थियो। त्यसले गर्दा उहाँहरूले योपालि चाहिँ होइन, हामी घरबाटै भ्याउँछ म्याम, हामीलाई घरबाट असुविधा हुन्छ, बरु 2 दिनहरू चाहिँ हामी स्टे गर्नु सक्छ, फिनालीको दिन हामीले राख्नै पर्ने हुन्छ नि त उहाँहरूलाई। त्यसले गर्दा उहाँहरूलाई त्योहरू सबै सुविधा हेरिदिनु पर्ने हुन्छ। अनि हामीले दुईवटा हल चाहिँ हेर्दैछौँ। एउटा तल तपाईँको एउटा चाहिँ हामीले जय कम्प्लेक्समा सोच्दैछौँ, किनभने त्यो नजिक पनि पर्छ सबैको लागि भनेर, तर कन्फर्म छैन। अनि एउटा चाहिँ हामीले यहीँनिरै माथि तपाईँको पहिला चाहिँ हामीले पाइन ट्री भनेर भन्थ्यौँ, अनि भोलिसम्ममा हाम्रो कन्फर्म हुँदैछ, त्यो दुइटामा चाहिँ एउटामा हुन्छ हाम्रो भेन्यू चाहिँ। Thank you.
आजको इन्डक्सन छ नि जुन, यसमा इन्टरेक्सन चाहिँ हामीले लास्टमा चाहिँ इन्टरेक्टिभ सेसन राख्यो, तर लास्टमा उहाँहरूले एकदमै इन्टरेक्टिभ भयो, एकदमै हँसाउनु भयो, एकदमै उहाँहरूको मिठो मिठो कुराहरू सुन्यो, हामीलाई एकदमै राम्रो लाग्यो त्यो चाहिँ।
कन्टेस्टेन्टहरू चाहिँ कहाँ कहाँदेखि रहेछ दार्जिलिङ?
कन्टेस्टेन्ट यहाँ दिदीले पनि भनिहाल्नुभयो है, प्रायः दार्जिलिङ, सिलगढी, सिक्किमबाट पनि छ है, अनि यसरी नै हाम्रो वरिपरिबाट आइरहेको छ।
कतिको टफ छ पलिस गर्नुको लागि नारीहरूलाई, पलिस आउट गरेर फेसन सोमा?
नारीहरूलाई पलिस भन्दा पनि लाइक उहाँहरूमा अलरेडी भित्र भएको कुरालाई हामीले अलिकति बुस्ट गर्न मात्रै हेल्प गर्ने हो है। र पलिसिङ त उहाँहरूले आफूले आफूलाई गर्नुहुन्छ र हाम्रोबाट चाहिँ प्राविधान, हाम्रोबाट चाहिँ फेसिलिटिजहरू चाहिँ हामीले एकदमै टप मोस्ट लेभलमा दिने प्रयत्न गरिरहेको छौँ। या त्यो आउटर एक्सटेरियरदेखि इन्टेरियर सबै पार्टलाई नै हामीले एकदमै राम्रो प्रकारले उनीहरूलाई बुस्ट गर्नका लागि राम्रो राम्रो टेक्निसियन्सहरू, राम्रो राम्रो एक्सपर्टिजहरू बोलाएको छौँ। सो यस्तो चाहिँ हाम्रोबाट उहाँहरूको लागि एउटा सानो जमर्को छ।
मिसेस दार्जिलिङ छ नि, त्यो कुन एडिसन चाहिँ हुँदैछ अहिले दार्जिलिङ?
यो मिसेस दार्जिलिङ तपाईँहरूको सेकेन्ड एडिसन हो। फर्स्ट एडिसन 2023मा भएको थियो र सेकेन्ड एडिसन यो पालि 2024।
एज अर्गनाइजर के भन्न चाहनुहुन्छ जुन चाहिँ आजको contestant?
As an organizer चाहिँ, being a lady, I am very happy to see है, like age is just a number भन्ने चाहिँ आज मैले नितान्त रूपमा त्यो देख्नु पनि पाएँ है। कारण उहाँ यस्तो यस्तो व्यक्तित्वहरू आउनुभएको थियो जोहरू चाहिँ एकदमै एनर्जेटिक, एकदमै उहाँहरू लाइक फोर्टिजकै लाइनमा भए पनि उहाँहरू एकदमै ट्वेन्टिजको लाइनमा उहाँहरूको सोचाइ है। र एज एन अर्गनाइजर उहाँहरूको लागि एउटा प्लेटफर्म क्रिएट गरिदिनु, एउटा दिदीसँग मिलेर यो काम गर्ने सुअवसर पाउँदा त I am very happy. अनि यसरी नै जीवनमा यसरी नै मैले पनि केटी भएर एउटा केटीको लागि एउटा सपोर्ट सिस्टम बन्नु सकोस्, अनि उहाँहरू पनि अरू स्त्रीहरूको लागि त्यसरी सपोर्ट सिस्टम बन्नु सकोस्, यही हाम्रो मेन इन्टेन्सन छ।